दर्शकवृन्द नमस्कार। अहिले तपाईहरुले हेरिरहनु भएको छ टिएमपी प्रोडक्सनबाट यो समय सान्दर्भिक भिडियो। म आदर्श थलङ लिम्बूको साथमा यति बेला हुनुहुन्छ मेरो क्यामेराको फ्रेममा एकदमै दुःख गर्ने एउटा श्रमिक, समाजको लागि परिवर्तन चाहने र आफ्नो परिवारलाई संरक्षण गर्नको लागि आफू दिनरात मेहनत गर्ने श्री कुशेश्वर मण्डलज्यू। उहाँ चाहिँ 2 नम्बर प्रदेशबाट हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
नमस्कार भाइ, हमर नाम भऽ गेल अहाँके कुशेश्वर मण्डल, घर सिरहा जिल्ला, कल्याणपुर नगरपालिका, इटारी पर्सा है। यो हमहूँ मलेसियामे आयल छी। अयला हमरो जे छै 9 वर्षके पीरियड चलि रहल है। 5 महीनाके बादमे हमर 9 वर्ष पूरा भऽ जेतै। 10 वर्ष तक लिए ये खटबै। खटऽके आदमीके नेपालीके अनेक खालके सर समस्या सब गुजरऽ पड़ै है। अखिनका अवस्थामे धियापुता बाल बच्चाके पढ़ाइ लिखाइके लागि विदेशमे रहऽ पड़ै है। रहि कऽ जे है से अपन बाल बच्चाके भविष्य केना सुधारऽ पड़तै, ओहिके लऽ कऽ जे है से आदमी उमरोके ख्याल नहि कऽ कऽ आदमीके खटऽ पड़ै है। विदेशमे बुझबे करत होबै सब आदमी जे दुख सुख आदमीके सब रङ्गके होइ है, लेकिन तैयो जे है से घर परिवारके नेपालके अवस्था गतिविधि सब देख कऽ जे है से आदमीके रहै पड़ै है। नहि रहलासँ अखिनका समाजमे जे है से महगाइ एतेक बढ़ल जे है से कि घर परिवार चलेनाइ आदमी सबके एकदम धो धो पड़ि रहल है। ओहिके लऽ कऽ जे है से बाहर नहि आबि कऽ आदमीके अखनी कोनो गुंजाइश नहि है। दोसर अन्तर्गतमे किसान सब जे है से अपन खेतीमे मेहनत करै है, परिश्रम करै है। परिश्रम अनुसारके ओकरा बिक्री बट्टा नहि भेलाके कारणसँ जे है से आदमी सब बहुत समस्यामे है, गम्भीरमे। ओहिके लऽ कऽ जे है से अपन अपन जे है से खेतीपाती करऽके लागि समयमे खाद उत्पन्न नहि होइ है, नहि पबै है, दोसरमे दबाइ नहि पबै है। आ एम्हर काम काज करऽके लागिमे अखिनका अवस्थामे महगाइ एतेक बढ़ल जे है से धाने जे रोपबै हम तऽ धानमे खाद दिअ पड़ै है, मल दिअ पड़ल, पानि दिअ पड़ल। तकर बाद जैसे काटऽवला आदमी चाही, रोपऽवला चाही। दोसरमे ओकर दौनी थ्रेसरमे करबै है, कैला ओलाके बादमे लऽ दऽ कऽ जतेक जे है से पूँजी लागल है ओहिके पैसा जे जोड़लहुँ तऽ धान कयलासँ उल्टे किसाने माथि ऋण भऽ जाइ है। एहिके लागि जे है से प्रदेश सरकार भेलै, नेपाल सरकार भेलै, ई सब जे है से जन किसान सबके लागि कुछ जे है से कऽ दै, खादमे भेलै, मलमे भेलै, बीज बीजनमे भेलै, जे कऽ देतै तऽ बहुत बढ़िआँ रहतै। लेकिन की है, अखिनका समयमे सब आदमी अपन अपन स्वार्थमे अपन अपन व्यक्तिगत आमदनी केना होइ है जनता प्रति कोइ नहि देख रहल है। ओहिके लऽ कऽ हम ई कहऽ चाहै छी, प्रदेश सरकारसँ कहऽ चाहै छी, नेपाल सरकारसँ कहऽ चाहै छी कि जे कृषि जनमे अखनी जे है से कृषिमे बहुत आधारित व्यक्ति सब है, ओकरा सबके समय पर खाद मल उत्पन्न होइ मिलै। तऽ अखिनको जे है से खेतीपाती बहुत आदमी नहि पायलाके कारणसँ जे है से समयमे नहि पायलासँ जे है से विदेश चलि गेलै, कतऽ कतऽ गेलै। उएह आदमी सबके सब चीज जब पेतै तऽ आदमी विदेशमे नहि रहतै, अपन घर परिवार धियापुता बाल बच्चाके साथमे सब रहै लए चाहै। लेकिन आदमीके जैसे अपन नेपाल सरकारे जैसे एहन के मजबूर बना दे है कि आदमीके विदेशमे नहि रहि कऽ कोनो उपाय नहि है। ओहिके लऽ कऽ हम इएह कहऽ चाहै छी कि जैसे अपन समाज सब गोरा मिल कऽ की केना करऽ पड़तै से सबके एकमत भऽ कऽ सरकार समक्ष ई पक्ष राखू कि जैसे जनताके बड़ भर भलाइसँ मिल कऽ जे बढ़िआँ होइ से काममे सब कोइ लागू। कते कहैत अपन दू शब्द हेतुमे छी। जय मधेश। कुशेश्वर मण्डल।
ल, तपाईँले आफ्नो भाषागत शैलीबाट, आफ्नो सांस्कृतिक भाषाबाट यो आफ्नो विचार राख्नुभयो, आफ्नो मनको कुरा, आफ्नो व्यथा राखिदिनु भयो। र तपाईँलाई म अरू पनि सोध्छु, कति छन् घरमा परिवार?
मेरो घरमा सर परिवार मेरो आमा बित्नुभयो, मेरो बुवा छ, बुवाको नाम भयो रघुनाथ मण्डल।
रघुनाथ मण्डल है?
रघुनाथ मण्डल हो।
हजुर।
अनि मेरो बुवा भूपू अध्यक्ष नेपाली कङ्ग्रेस पार्टीबाट पहिले थियो।
ए, नेपाली कङ्ग्रेस पार्टीबाट। हजुर।
अनि म आफ्नो सबै फ्यामिली नेपाली कङ्ग्रेसकै हो।
हजुर।
अब त्यही हो, अब सबैको मेरो घरमा सबै आफ्नो आफ्नो पेसागत काममा लागेछ।
ए घरमा पेसा गर्नुहुन्छ, के के पेसा गर्नुहुन्छ घरमा?
हो, मेरो घरमा त मेरो बुढी टिचर हो,
ए भने शिक्षक हुनुहुन्छ है?
शिक्षक हो, अनि भाइ पनि मेरो प्रावि शिक्षक हो, अनि मेरो बुहारी पनि शिक्षक नै हो।
हजुर, ठिक छ, शिक्षकै हुनुहुन्छ। भनेपछि तपाईँहरू जोइन्ट परिवारमा, समग्र सामूहिक परिवारमै हुनुहुन्छ कि अलग अलग छुट्टिनु भएको छ अहिले?
हो सर, हामी सामूहिक परिवारमा अहिले त अब दुई ठाउँमा भएपछि भाइले पनि छुट्टै घर बनायो, जग्गा जमिन त बुवाले नै जोड दिएको हो। अनि भाइ भयो, म अनि मेरो सन्तान, अहिले छोरा काठमाडौँमा पढिराखेको छ, छोरा छोरी हो सर, काठमाडौँमा पढाइराखेको छु।
ओहो, छोरालाई काठमाडौँ पढाइराख्नु भएको छ है?
अनि मेरो भाइ अहिले मिर्चेमा त्यहीँ जब गरिराखेको छ, बुहारी पनि जबमा छ।
जब गरिरहेको छ मिर्चेमा।
मेरो बुढी त्यहीँ प्रावि टिचर हो, मेरो आफ्नै गाउँमा त्यो पनि पढाइराखेको छ, त्यहीँ हो।
भनेपछि तपाईँको उमेर एकचोटि बताइदिनुहोस्।
मेरो उमेर सर अहिले 45 वर्ष भएछ।
45 वर्ष भयो। 45 वर्षमा दाँत झरेछ किन?
अब सर
खैनीहरू खानुहुन्छ कि मद्यपान धुम्रपान गर्नुहुन्छ कि?
यस्तो हो सर के यहाँ विदेशमा बसेपछि तपाईँको यहाँको पानी र वातावरणले गर्दाखेरि मिल्दैन, त्यो कारणले गर्दा
यहाँको वातावरण मिल्दैन। यहीँ गरेर देखाइदिनु त एकचोटि तपाईँको दाँत। खै यहीँ गर्नु। ए ल, होइन होइन, यो कुरा यो यस्तो कुरा देखाउनुपर्छ क्या तपाईँको दाँतले गर्दा पनि। यहाँनिर आएर खानपानमा अलिकति होसियार हुनु पर्यो, खानपानलाई ध्यान दिनु पर्यो, नत्र भने यस्तो हुनसक्छ है भन्ने कुरा होइन।
ल ल ल हुन्छ, सरले भनेको कुरा म माने। अब त्यही हो, अब हाम्रो 45 वर्ष भयो, अब खानपिनमा हामीले ध्यान दिएन भने भोलि हामी बिमारीको शिकार हुन्छौँ। विदेशमा बसेछौँ, यहाँ हेरचाह गर्ने कोही छैन, यहाँ त्यो कारणले गर्दा साथीभाइ
ए घरको कतिको याद आउँछ त?
घरको त सर सबैलाई याद आउँछ, आफ्नो छोरा छोरी बुवा भाइ बुहारी सबैको याद आउँछ नि।
सबैको याद आउँछ है।
जेठो छोरा भए
सबैभन्दा धेरै याद चाहिँ कसको आउने रहेछ?
सबैभन्दा अब कसलाई भने अब फ्यामिलीमा हामी जोइन्ट फ्यामिलीमा छौँ भने त हामीलाई त जेठो सबैको याद आउँछ नि,
समग्र सबैको आउँछ होइन? तर एउटा हुन्छ नि धेरै याद आइराख्ने क्या, आफ्नो श्रीमतीको आउँछ कि बालबच्चाको आउँछ कि आमा बाउको आउँछ?
अब सबैको आउँछ मलाई। अब के भने सामूहिक रूपमा मलाई बुवा भयो, मेरो आमा त बित्नुभयो, बुवा भयो, मेरो बुहारी, भाइ अनि भतिजो अनि आफ्नो छोरा बुढी सबैको याद आउँछ नि,
सबैकै आउँछ है। हजुर हजुर। अनि तपाईँले याद गर्नुहुन्छ, उनीहरूले पनि याद गर्छ होला त्यस्तो लाग्छ मनमा?
सबैले याद गर्छ।
याद गर्छ है, फोनमा कुरा भइरहेको छ।
मेरो फ्यामिलीले सबैले मलाई याद गर्छ। अब आउनु घर आउनु दाजु, अब कति दिन अब मतलब 9 वर्षको मेरो पिरियड चलिराखेको छ सर।
धेरै भयो अब आउनु है भन्छ है। अब कहिले घर जाने त अनि? 9 वर्ष बितिसकेछ परदेशमा।
अब सर के गर्छु, मान्छेको के हुन्छ सर, समस्याले गर्दाखेरि मान्छे जुधिराखेको हुन्छ के। अब मन त मान्छेको हुन्छ आजै म घर गइहालौँ, तर सर यस्तो हुन्छ अब घर फ्यामिली अनि त्यो घरको अवस्था यताउति
आफ्नो। हजुर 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 हजुर। तपाईँको आर्थिक समस्याले गर्दाखेरि आफ्नो आधारभूत आवश्यकता पुरा नगर्नु सक्दाखेरिको यो समस्या उत्पन्न हुन्छ, यो मैले बुझेँ।
त्यो हो सर, यसो हो सर के। अनि मेरो खेतहरू अलिकता पनि छ, खेतबाट अहिलेको समयमा खाद मल नपाएर उब्जाबारी हुँदाबाट अनि छोरालाई काठमाडौँमा पठाउनु, छोरीलाई काठमाडौँमा पठाउनु।
ओहो है। ए छोराछोरी दुइटैलाई काठमाडौँमा पढाइराख्नु भएको छ। अनि छोरा पढिरहेको छ, छोरी पढिरहेको छ, के भन्न चाहनुहुन्छ समग्रमा दुई शब्द छोरालाई राख्नुपर्दा, छोरीलाई राख्नुपर्दा?
अब सर म यही भन्न चाहन्छु कि अब म यहाँ विदेशमा 9 वर्षको मेरो पिरियड चलिरहेको छ, दौरान भइरहेको छ।
दौडान भइरहेछ, सङ्घर्ष गरिरहनु भएको छ, अझै सङ्घर्ष गर्छु भन्न चाहनुहुन्छ, के छ?
अब मेरो त उद्देश्य सर अब के छ भने कम्तीमा छोराको पढाइमा लगान अहिले सर बढी लागिराखेको छ।
हजुर हजुर हजुर
अनि मेरो छोराले को पढाइसकेपछि छोरीको लागि सर यति चिन्ता हुँदैन।
हजुर हजुर।
अब म आफ्नो गाउँमा दुईटा पोखरी खनाएको छु, तालाब
ओहो, पोखरी पनि खनाउनु भएको छ।
पोखरी खनाएको, त्यसमा अहिले म विदेशमा हुँदाखेरि त्यो पोखरीलाई संरक्षण गर्ने मान्छे नभएर अरूको जिम्मा दिएर म यहाँ अहिले विदेशमा छु।
ए घरमा अहिले अरूकै जिम्मा दिनुभएको छ पोखरीलाई, ठ्याक्कामा लाउनु भयो भनेपछि के कस्तो?
अब ठेकै जस्तो हो, अब मेरो अङ्कलको छोरो हो, त्यो माछा व्यापार गर्छ।
हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि म दुईटा तालाब खनाएको, त्यो पनि
अनि उसले पोखरीको राम्रो हेरचाह गरिरहेको छ अहिले? के लगाएको छ अहिले? माछा चाहिँ कुन हाल्नु भएको छ?
त्यो माछा रौ भयो, बिघट भयो, सिल्भर भयो, कमन भयो।
ओहो, कति कति हजार आँट्ने पोखरी छ?
त्यसमा सर लगभग बच्चा हामी हाल्यो भने दुईटा पोखरीमा 50,000देखि बच्चा हाल्छौँ, 50,000 बच्चा, 25-25
50,000 जति है। भनेपछि 50,000 बच्चा हुर्किएर अनि आम्दानी गर्नुपर्दा कहिले बेच्ने हुन्छ माछा चाहिँ? जस्तै एक लट माछा हालिसकेपछि त्यो हुर्केर बेच्ने चाहिँ कति बेला हुन्छ?
यस्तो हुन्छ सर के। अब सबभन्दा पहिले खानपिनको भर पर्छ के।
हजुर हजुर
खानपिनमा माछालाई अलि आफूले खानपिन यसो दियो भने तपाईँको 6 महिना, 8 महिना, 9 महिनाको भित्रमा निकाल्ने खालको माछा भइहाल्छ।
8 महिनामा बेच्ने खालको माछा हुन्छ है।
8-9 महिनामा तपाईँको 1 किलो।
तपाईँको कति लागत होला 50,000 हाल्दाखेरि र कति फाइदा होला बिक्री गर्दाखेरि?
अब सर यस्तो हो के, अब माछा अब त्यो खानपिन हामी दियो त्यो अनुसारमा हुन्छ। अब जस्तै कि मानौँ न एउटा साधारणको लागि अब माछा हामी दियो, दाना पानी दियो, त्यो माछा तपाईँको 8 महिना 9 महिनामा 0.75 किलो जति, 700 ग्राम 750 ग्रामसम्म हुन्छ, 800 ग्रामसम्म हुन्छ।
50,000 माछा हाल्दाखेरि तपाईँको 4-5 लाख रुपियाँ नाफा निकाल्न सकिन्छ 8-10 महिनामा कि बढी नै हुन्छ?
त्यो त सर सक्दैन। अब यस्तो मिनिमम तपाईँको सामान्यमा गऱ्यो भने चाहिँ 1 लाख 1.5 लाखसम्म जति हुन्छ, जति हुन्छ।
2-2.5 लाख रुपियाँ, 1 लाख 1.5 लाख है। ल, हामीले हाम्रो प्रसङ्ग अलिकति घुम्यो कि मैले अघि पनि सोधेँ, छोराछोरी पढिराखेको छ, उनीहरू पनि यति बेला शैक्षिक भार छ उनीहरूलाई। अब बुवाले आफ्नो कर्तव्य त निभाइराख्नु भएको छ यसरी प्रदेशमा बसेर, तर के भन्न चाहनुहुन्छ?
हो,
छोराले पनि यो भिडियो हेर्छ, छोरीले पनि हेर्छ,
म यही भन्न चाहन्छु कि म यत्रो मेहनत गरेर काम गरिराखेको छु, मेरो छोराछोरी राम्रोसँग पढिदेऊ, अनि IT पढिराखेको छ, क्लास नछुटाइकन अलि पढिदिएपछि मेरो
आँसु आउन आँट्यो त छोराछोरी सम्झिँदा त तपाईँको त।
अब त सर सम्झिन्छ नि। अब यत्रो अब बालबच्चालाई
किन हो यस्तो आँसु नै आउन आँटिसक्यो त? छोराछोरी सम्झिँदा यस्तो हुने रहेछ तपाईँलाई, बक्काना नै
त्यो त हुन्छ नि सर, सबैको हुन्छ नि, माया सबैलाई लाग्छ नि त। अब यहाँ विदेशमा बसे
है। लु हेरौँ त, अनि रुई पो हाल्नुभयो त, म त हेरौँ त। ल, आँसु नै पो झरिसक्यो त।
त्यो होइन सर।
लु छोरा छोरी तपाईँहरूले पनि बुझिदिनुहोस् बाबाको दुःखलाई,
अब त्यही भयो, अब मेहनतको कदर गरिदिएपछि अब
बाबाको सङ्घर्षलाई एकचोटि हेर्नुहोस्। यो भिडियोमा हेरेर बाबा कति धेरै आँसु बगाउनु हुँदैछ तपाईँको लागि, कति धेरै चिन्ता राख्नु भएको छ। हेर्नु, तपाईँहरूले बाबाको इज्जत राख्नुपर्छ, बाबाको अब जिम्मेवारी तपाईँहरूले उठाउनुपर्छ, छोराले पनि छोरीले पनि। अब त छोराछोरी समान हो। हेर्नुहोस् है, बाबाले तपाईँहरूको लागि आँसु बगाइराख्नु भएको छ। यहाँ 9 वर्ष भयो, 9 वर्ष, यो मजाक होइन। 9 वर्ष अर्काको देशमा गुलाम हुनु भनेको, अर्काको देशमा सङ्घर्ष गर्नु भनेको, जब तपाईँ त्यहाँ छोडेर जानुहुन्छ नि, जब त्यहाँनिर तपाईँ होस्टेलको खाना खानु छोड्नुहुन्छ, बाउको पैसामा रमाउनु छोड्नुहुन्छ, आमा बाउको होटेलमा पालिनु छोड्नुहुन्छ, तब थाहा हुन्छ बाउको दुःख। त्यही भएर बाउलाई जहिले आदर गर्नुहोस्, सम्मान गर्नुहोस्, बाउको सङ्घर्षलाई जहिले पनि सम्बोधन गर्नुहोस् है छोरा छोरी भन्दै श्रीमतीलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
श्रीमतीलाई म यहीँ भन्छु, म बाहिर बसेको छु अहिले, अब बालबच्चालाई हेर्दै गरौँ समयमा। अब म पनि मबाट जे जति पैसा हुन्छ म आफ्नो खाना खाएर बचेको पैसा।
कति कतिको खाना खानुहुन्छ, कति रुपियाँ कमाउनुहुन्छ?
सर यहाँ त अब पहिले त डिएचएलतिर काम गर्दाखेरि मिनिमम खाना खाएर पनि 40-45 हजार जति हुन्थ्यो।
हजुर हजुर, अहिले चाहिँ
आजभोलि सर बिचमा यता आएर कामकाज छुट्टी धेरै भएर पैसा भएन। सरदरमा भन्दाखेरि 40-45 हजार अहिले पनि भइराखेकै छ।
भइरहेछ। खाना खाएर 40,000 पठाउनुहुन्छ,
40,000 सर बच्छ खाना खाएर हो सर।
बच्छ है। तर आज तपाईँले साँच्चै नै मनको बिरा पोख्नुभयो। श्रीमतीलाई सम्झिँदा आँसु बगाउनु मन लाग्छ लाग्दैन
अब त्यो त सर बगिहाल्छ नि, किनभने यत्रो वर्ष सङ्घर्ष गरेर दुवैजना एक साथमा बसेको।
है? 9 वर्ष यहाँ बसेको भयो होइन, श्रीमतीसँग बिहे गरेको कति भयो त
श्रीमतीसँग बिहे गरेको मिनिमम म 2056 सालमा बिहे गरेको, 2056।
भन्नु है? कति माया गर्नुहुन्छ आफ्नो श्रीमतीलाई?
अब
खुलेर खुलेर बताइदिनु, आज
सर म श्रीमतीलाई एकदम माया गर्छु क्या।
पोखिदिनु मनको बिहे है।
श्रीमती भयो, छोरा भयो, अनि बुवा भयो, मेरो आमा त बित्नुभयो,
तपाईँले समग्रलाई माया गर्नुहुन्छ, यो एकदमै राम्रो कुरो। तर श्रीमतीलाई आफ्नो सङ्गिनीलाई एउटा हुन्छ नि मनबाट माया, त्यो भनिदिनु न यहाँ कति माया गर्छु म तिमीलाई। के हो श्रीमतीको नाम?
सुमित्रा कुमारी मण्डल।
लु सुमित्रालाई भनिदिनु, सुमित्रा म कति धेरै माया गर्छु तिमीलाई भनेर।
ल सुमित्रा, म आफूलाई बुढीलाई म माया गर्छु भाइ, सबै ठिकै हो। अब बुढीलाई पनि माया गर्छु, छोरालाई पनि माया गर्छु।
सुमित्रा तिम्रो यादमा कति धेरै यहाँ तडपेको छु भनिदिनु न एकचोटि, I love you पनि भनिदिनु लु।
होइन सर, के म माया गर्छु भयो नि, माया गर्नु, लभ प्यार गर्नु सबै कुरा सर सेमै हो।
माया गर्नुहुन्छ है सबै कुरो हो, ठिक छ।
I love you भन्नु इङ्ग्लिस वर्ड भयो।
अनि जीवनलाई नि 9 वर्ष अर्काको देशमा बाँच्नु, अब 10 वर्ष पुगेर जानुहुने भन्नुहुन्छ, अझै 1 वर्ष सङ्घर्ष गर्छु भन्नुहुन्छ होइन, अझै ताकत छ, सामर्थ्य छ।
हो।
तर जीवनलाई भनौँ न सबैभन्दा पहिला सुरु पारिवारिक सिर्जना गर्नुभन्दा पहिला आफ्नो श्रीमतीसँग भेट भयो, श्रीमतीलाई विवाह गरेर ल्याइयो र यहाँनिर 9 वर्ष बसिसकेपछि के रहेछ त जीवन?
जीवन सङ्घर्षको जीवन हो क्या। मान्छेलाई जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष गर्नै पर्छ। जोसुकैलाई पनि सङ्घर्ष नगरिकन काम सक्दैन क्या। किनभने बालबच्चाको हुर्काउनु, पढाउनु, लेखाउनु, घर परिवार चलाउनु, त्यसको लागि भाइ सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेपछि मात्र परिणाम आउँछ क्या। अब त्यही कारण म भन्छु, अरू अरू साथीहरूलाई पनि म यही भन्छु, भाइ घर परिवारतिर हेरौँ, आफ्नो बालबच्चालाई हेरौँ, अनि यताउति बिना कामको काममा नघुमौँ, राम्रोसँग सबै। अब दुई पैसा भएपछि जुनसुकै साथ
भनेपछि जीवन चाहिँ सङ्घर्ष रहेछ तपाईँको धारणामा, होइन?
हो।
र माया चाहिँ के रहेछ, के महसुस गर्नुभयो? प्रेम चाहिँ क्या, माया
माया प्रेम त्यही हो सर के। अब सबभन्दा पहिले त मायाको त अनेक, प्रेमको त सर अनेकौँ अर्थ हुन्छ, अनेकौँ अर्थ तपाईँ
अनेकौँ अर्थ है। तपाईँलाई लागेको के सुनाइदिनुहोस् आज, भनिदिनु ल।
होइन सर के। म प्रेमको परिभाषा दिँदाखेरि समग्र रूपमा भनेको सबै जति हाम्रो फ्यामिली भयो, साथी भयो, इष्टमित्रहरू भयो, सबैसँग हामी माया प्रेम गर्छौँ। किनभने अब हामी सबैसँग माया प्रेम गरेर हामी एउटा मानिस दिल मानिसको सबैको आफ्नो आफ्नो समाजमा हो, यसमै चाहिन्छ।
ल ठिक छ। हामी एउटा समाजमा बस्ने सामाजिक मान्छे भएको कारणले गर्दा सबैसँग स्नेह साटिन्छ। यो साह्रै साह्रै
किनभने म गाउँमा पनि पहिले मेरो घर त इटारी पर्साई भयो, हाल अहिले म मिर्चिया नगरपालिकामा घर बनाएको छु।
ओहो, ल साह्रै राम्रो। र यो प्रदेशमा बस्दाखेरि के के कुराको चाहिँ आफूले ख्याल गर्नुपर्ने रहेछ र आफू कसरी सुरक्षित हुनुपर्ने रहेछ?
सबभन्दा पहिले त अब सबभन्दा भने आफ्नो शरीर नै प्यारो हो मान्छेको। शरीर राम्रो छ, काम गर्ने खालको छ भने अब सबभन्दा प्यारो त हाम्रो शरीरै हो। अब यो शरीरबाट हामी खानपिनमा यताउतिमा ध्यान दियो भने, हाम्रो शरीर सही भयो भने हामी सरसमाज, परिवार, नातागोता, इष्टमित्र, करकुटुम्ब, साथीभाइ सबैसँग हामी प्रेम भाव गर्न सक्छौँ। तर खानपिनमा स्वास्थ्यमा ध्यान दिएन भने यहाँ विदेशी खानामा सबैमा तपाईँको केमिकलहरू छ, के के छ केमिकल।
यहाँ खालि केमिकल भएको खाना मात्रै हुन्छ है।
यहाँ अब हामी आफ्नो खेतीबारीमा पहिले उब्जाएको सागसब्जीहरू खाँदाखेरि मान्छे कुटो कोदालो खाँदाखेरि त शरीर अर्कै खालको हुन्थ्यो। आजभोलि हामी अब देशको स्थिति गतिविधि हेर्दाखेरि अब हामी यो खाद मल समयमा किसानहरूले नपाउँदाखेरि, नपाएको कारणले गर्दाखेरि सबैजनाले खेतीपाती काम गर्ने छोडिदियो, सबै विदेशकै भरमा बसेछ।
यो त नेपालको प्रसङ्ग, यहाँ विदेशमा रहँदाखेरिको कुरा नि, विदेशमा चाहिँ एकदमै रसायनिक कुराहरू मात्रै खानु पाइन्छ, अलिकति अर्ग्यानिक कुराहरू खानु पाइँदैन भनेपछि
यताबाट त्यो त हो सर। अब जस्तै यहाँ विदेशमा हामी साग भयो, सब्जी भयो, यताउतिमा त्यो खानामा र अब हामीले समयमा अलि अब खानपिनमा ध्यान दिएन भने भोलि हाम्रो शरीर खराब हुन सक्छ, स्वास्थ्य
है यो राम्रो कुरो हो। भनेपछि हामीले स्वास्थ्य खानेकुरा खानु पर्यो विदेशमा आइसकेपछि।
हो सर।
अनि कस्तो सुरक्षाको कुराहरू चाहिँ कसरी अपनाउनु पर्यो क्या? यहाँ त लुट्ने कुट्ने अर्काको देशमा डर हुन्छ, गाह्रो हुन्छ, डाका लाग्ने कुरा हुन्छ नि त, त्यसमा आफू सुरक्षित चाहिँ कसरी हुनु पर्यो?
अब सबभन्दा पहिले सर के मेरो भनाइमा के छ भने आफू राम्रो भयो भने सबै राम्रो हुन्छ।
आफू राम्रो सबै राम्रो है,
अब जस्तै उदाहरणको लागि लिइहालौँ न, हामी यहाँ खाना खान जस्तै कि कुनै हामी खाना खानु पर्यो भने होटलतिर यताउतितिर गएर नखानुस्, किनभने होटलको खानाहरू त्यति राम्रो हुँदैन। आफै पकाएर खाना खानुस्। अनि तपाईँ रुममा ड्युटी सकाउनु, रुममा आउनु, रुममा बस्नुहोस्, आफ्नो पकाएको खानाकुरा खानुस्, खाएर रुममा सुत्नु, फेरि सुत्नुहोस्, अनि सुतिसकेपछि फेरि भोलि बिहान ब्रस गर्नु, नुहाउनु, आफ्नो ड्युटीमा जानु।
साह्रै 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 राम्रो। र अब यति भन्दै हामीले तपाईँको समय थोरै मैले लिएँ, तपाईँलाई धेरै धन्यवाद छ होइन। म पनि अहिले हाल यहीँ छु, दुःख गरी नै राखेको छु। तपाईँहरूको माया, तपाईँहरूको बसाइ, तपाईँहरूको अवस्था के रहेछ भनेर मैले बुझ्नु पनि पाइरहेको छु। भन्दै हामी बिदा चाहन्छौँ। के भन्न चाहनुहुन्छ थोरै जाने बेलामा?
ल थोरैमा म नमस्कार। म मधेस प्रदेश मा बस्छु। मेरो पुरानो घर म पहिले नै भनिसकेँ, कल्याणपुर नगरपालिका वार्ड नम्बर 3 इटारी पर्साही। हाल म मिर्चियामा घर बनाएको अनि त्यहीँबाट छोराछोरीलाई बोर्डिङमा पढाउँदै अहिले हाल काठमाडौँमा मेरो छोराछोरी पढिराखेको छ।
अनि सबै फ्यामिली मेरो अब जे भन्दाखेरि अब राम्रै तरिकाले अब पढाइ लेखाइ यताउति बालबच्चालाई हेर्दै म आफ्नो दुई शब्द भाइ यहीँ म टुङ्ग्याउँछु।
एउटा मैथिलीबाट राम्रो गीत पनि गाइदिनुहोस्।
गीत त सर मलाई त्यति आउँदैन त्यो।
एउटा मैथिलीबाट सबैलाई खुसी सबै राम्रो होस् भन्ने एउटा गीत पनि गाइदिनु मिठो ल। जाने बेलामा एउटा तपाईँकोबाट खुसीले क्या आफ्नो मनबाट गाइदिनु ल।
माया गरेपछि अब हाम्रो फ्यामिलीमा माया, म सबैलाई माया गर्छु। मलाई भाइ गाना आउँदैन, त्यही कारण म सबैलाई फ्यामिलीलाई माया गर्छु। साथीभाइ इष्टमित्र जति मेरो यो अहिले ल्याब हेर्नुभएछ सबैलाई म धन्यवाद दिँदै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय मधेस।